हामी वैदिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्सको दोस्रो दिनको अनौपचारिक कक्षाको दोस्रो सेगमेन्टमा छौँ र हामीले आजको पहिलो सेगमेन्टमा वैदिक ज्योतिष भनेको के हो र ज्योतिषका शाखाहरू के कति छन् र हामीले चाहिँ अध्ययन गर्ने चाहिँ कुन शाखा हो र यसको महत्त्व के छ भन्ने विषयमा अध्ययन गरौँ। र यो खण्डमा हामीहरूले ज्योतिषको अध्ययन गर्दाखेरि कसरी अध्ययन गरियो भने प्रभावकारी हुन्छ भन्ने विषयमा चाहिँ हामीले थोरै जानकारी लिन्छौँ है। जस्तो ज्योतिष तालिममा चाहिँ नोट कसरी बनाउने भन्ने कुरा पहिले जानियो भनेदेखि जुन ज्ञान हामीले तालिममा लिन्छौँ त्यो चाहिँ नि राम्रोसँग चाहिँ नि के हुन्छ, व्यवस्थित रूपमा रहन्छ। किन भन्दाखेरि हामीले त्यो विस्मृति हुनसक्छ, बिर्सिन सक्छ। बिर्सेको बेला ठ्याक्क पल्टाएर हेर्दाखेरि आफूले चाहेको ज्ञान चाहिँ ठ्याक्क भेटियो भने के हुन्छ, समयको सदुपयोग हुन्छ र ज्ञान चाहिँ नि नष्ट हुन पाउँदैन। त्यो हुनाले ज्योतिष तालिमको चाहिँ नोट चाहिँ नि कसरी बनाउने भन्ने यहाँहरूलाई आइडिया अलरेडी हुनसक्छ, तर पनि हामीले तपाईँहरूको चाहिँ सजिलोको लागि यदि कसैलाई थाहा छैन भने अथवा थाहा हुनेलाई पनि यो आइडिया राम्रो लाग्यो भनेदेखि तपाईँले यसलाई फलो गर्न सक्नुहुन्छ। त्यस्तो कमसेकम 7वटा अलग अलग नोट लिनुहोस् होइन। त्यसमा चाहिँ स्पाइरल ब्यान्डिङवाला लिनुभयो भनेदेखि तपाईँलाई सजिलो हुन्छ। कुनै चाहिँ मिस्टेक भयो, कुनै चाहिँ अब गलत भयो भनेदेखि त्यसलाई चाहिँ तपाईँले निकालेर फाल्न सक्नुहुन्छ। विभिन्न रङका कलमहरू लिनुहोस्, जसले गर्दाखेरि तपाईँलाई चाहिँ अध्ययनलाई चाहिँ इन्ट्रेस्टिङ बनाउँछ। जस्तो हेडिङ चाहिँ रेड पेनले, अनि त्यसपछि तल ब्ल्याक पेनले, त्यसै गरी विभिन्न तरिकाले हाइलाइट गरेर बनाउनु भयो भनेदेखि के हुन्छ भने हाम्रो दिमागमा राम्रोसँग चाहिँ त्यसको मेमोरी बस्छ र हामीलाई लामो समय चाहिँ अध्ययन गर्दाखेरि पनि थकाइ लाग्दैन, इन्ट्रेस्टिङ हुन्छ। र 7वटा चाहिँ के के शीर्षकका बनाउने त भन्दाखेरि पञ्चाङ्ग मुहूर्त सम्बन्धी एउटा नोट बनाउनुहोस् तपाईँहरूले, किनभने औँसी, पूर्णिमा, कसैको श्राद्ध, कसैको व्रतबन्ध गर्नुपर्छ, कसैको विवाह गर्नुपर्छ, कसैले हवन गर्नुपर्छ, के गर्नुपर्छ सोध्न आउँछन्। सोध्न आउँदाखेरि चाहिँ तपाईँले उत्तर दिनुपर्ने हुन्छ होइन। यो पञ्चाङ्ग मुहूर्त चाहिँ हामीले जान्नै पर्ने विषय हुन्छ। त्यसमा चाहिँ यो ज्योतिष सम्बन्धी पनि धेरै कुराहरू, फन्डामेन्टल कुराहरू हुन्छ पञ्चाङ्ग मुहूर्त अन्तर्गत, ग्रहहरूका कुराहरू पनि त्यसमा हुन्छ। त्यो हुनाले पञ्चाङ्ग मुहूर्त सम्बन्धी एउटा नोट। त्यसपछि दोस्रो नोटमा भाव, ग्रह, राशि आदिका विवरणहरू है। भाव भनेको जस्तो कुण्डलीमा अघि जुन मैले देखाएँ तपाईँहरूलाई एउटा जस्तो कुण्डली भन्ने हुन्छ होइन, त्यो कुण्डली जुन भयो, यो कुण्डलीका चाहिँ जुन 12वटा कोठा छन् तिनीहरूलाई भाव पनि भनिन्छ क्या, 12 भाव भनिन्छ। त्यो भाव, यी भावका चाहिँ अलग अलग चाहिँ सङ्ख्या छन्, नाम छन्, तिनीहरूले दिने विभिन्न चाहिँ विषय छन् होइन। त्यसै गरी ग्रहहरूमा पनि जस्तो 9वटा ग्रह छन्, ती 9वटा ग्रहका चाहिँ विशेषताहरू के के हुन्, कस्तो इनर्जी तिनीहरूले क्यारी गर्छन्, कस्तो अवस्थामा तिनीहरू नेगेटिभ हुन्छन्, कस्तो अवस्थामा पोजिटिभ हुन्छन्, कस्तो अवस्थामा तिनीहरू चाहिँ एकदमै चाहिँ राम्रो हुन्छन्, कसरी युटिलाइज गर्ने आदि कुराहरू। त्यसै गरी राशि, अब राशिले पनि के कुराको प्रतिनिधित्व गर्छन्, कुन कुन दिशाको, कुन रङको, धेरै कुराहरू हुन्छ। यसको विवरणहरूको लागि एउटा छुट्टै नोट बनाउनुहोस्। त्यसै गरी फलादेशको लागि एउटा नोट बनाउनुहोस् जसमा चाहिँ योग, युति, राजयोग, अरिष्ट योग आदि चाहिँ कुराहरू हुन्छ होइन। यो यसको लागि चाहिँ तपाईँहरूले एउटा फलादेशको छुट्टै बनाउनुहोस्। त्यसपछि धन सम्बन्धी सिरिज हुन्छ। हामीले चाहिँ धन सम्पत्तिको बारेमा चाहिँ अलिक फोकस गरेर हामीले एउटा सिरिज अध्ययन गर्छौँ। त्यसै गरी स्वास्थ्य सम्बन्धी छुट्टै नोट बनाउनुहोस् है। स्वास्थ्य सम्बन्धी छुट्टै नोट बनाउनुहोस्, जसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ कुनै पनि व्यक्तिलाई कस्तो रोग लाग्न सक्छ, के हुनसक्छ भन्ने कुराहरू चाहिँ यहाँलाई चाहिँ अध्ययन गर्न सजिलो हुन्छ। जस्तो हरेक ग्रहहरूले चाहिँ विभिन्न रोगहरू क्यारी गरिराखेको हुन्छ है। अनि कुण्डलीमा पनि निश्चित चाहिँ नि भाव हुन्छ जसले चाहिँ नि रोग दिनैको लागि बसेको हुन्छ, मान्छेलाई रोगी बनाउनकै लागि बसेको हुन्छ है। अब त्यसै गरी प्रेम सम्बन्ध तथा विवाह सिरिज हुन्छ, त्यसको लागि चाहिँ एउटा छुट्टै बनाउनु भयो भने तपाईँलाई त्यसलाई सजिलो हुन्छ। र उपचार तथा उपायको लागि सातौँ बनाउनुहोस्, जसलाई चाहिँ नि जस्तो शनिको दशा बेला के गर्ने होइन, अथवा कसैको चाहिँ नि कुनै पार्टिकुलर ग्रह चाहिँ नि नेगेटिभ छ भनेदेखि त्यसले चाहिँ त्यो ग्रहलाई को नेगेटिभिटी हटाउनलाई के गर्ने, र कसैले कुनै पार्टिकुलर एउटा लक्ष्य राखेको छ, कुनै चाहिँ उसको लक्ष्य छ, त्यो लक्ष्य पुरा गर्नको लागि उसको चाहिँ लक्ष्यसँग सम्बन्धित रिलेटेड ग्रह कुन हो त्यसलाई चाहिँ बल दिनको लागि अब के गर्ने, यस्ता चाहिँ धेरै चाहिँ उपचार तथा उपायका चाहिँ हुन्छन्। ती ज्ञानको लागि चाहिँ तपाईँले एउटा छुट्टै नोट बनाउनु भयो भने राम्रो हुन्छ। र ज्योतिषीहरूले चाहिँ नि मानिसहरूसँग सद्व्यवहार गर्नुपर्छ है। यो चाहिँ खास गरी के भने ज्योतिषी चाहिँ कस्तो हुनुपर्छ, उसको पर्सनालिटी भन्ने कुरा हो है। मानिसहरूसँग सद्व्यवहार गर्नुपर्छ र फलस्वरूप परामर्श वा सल्लाहकार पेसामा काम गर्ने व्यक्तिको रूपमा उही व्यक्तित्व लक्षणहरू देखाउन आवश्यक छ। जस्तो ज्योतिष भनेको के हो त भन्दाखेरि एउटा चाहिँ नि परामर्शदाता हो, एउटा सल्लाहकार हो। कुनै पनि व्यक्तिले अब के गर्ने कसो गर्ने भनेर ज्योतिषसँग चाहिँ सल्लाह लिन आएको हुन्छ। भनेपछि के हो त, ज्योतिष भनेको एउटा सल्लाहकार हो है। उसैले घर बनाउने कि नबनाउने, अहिले घर चाहिँ नि कता बनाउँदा राम्रो हुन्छ, कस्तो रङ लगाउँदा राम्रो हुन्छ, अथवा विवाहको लागि चाहिँ कहिले चाहिँ राम्रो हुन्छ भनेर सोध्न आउँछ भनेपछि के हो त, ज्योतिष भनेको चाहिँ एउटा सल्लाहकार हो। ज्योतिषले सल्लाह दिँदाखेरि के हुन्छ, तपाईँले डक्टरलाई पनि सल्लाह दिनुपर्ने हुनसक्छ, किन डक्टरले पनि घर बनाउन अथवा विवाह गर्न आदि, डक्टर, इन्जिनियर, प्रोफेसर, नेता होइन, जोसुकै पनि ज्योतिषसँग सल्लाह लिन आउनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ नि ज्योतिषी एउटा चाहिँ नि राम्रो चाहिँ नि परामर्शदाता र सल्लाहकार हो। त्यो कारणले गर्दाखेरि मानिसहरूसँग सद्व्यवहार गर्ने र चाहिँ राम्रोसँग चाहिँ सल्लाह दिने एउटा चाहिँ राम्रो व्यक्तित्वको चाहिँ लक्षण देखाउन आवश्यक छ। यसमा राम्रो सुन्ने कौशल, जस्तो सुन्नु पर्यो है, आफू मात्रै पकपक बोल्ने होइन, सुन्नु पर्यो उनीहरूको कुरा है, सहानुभूति राख्नु पर्यो र सञ्चार कौशल भनेको बोल्ने चाहिँ शैली एकदमै राम्रो हुनु पर्यो। ज्योतिषी बन्नको लागि एक व्यक्तिले प्रस्तावित धेरै पाठ्यक्रमहरू लिन आवश्यक हुन्छ होइन। जस्तो अहिले त तपाईँहरूको सुरुवात छ, एउटा बेसिकदेखि एडभान्स लेभलको ज्ञान यहाँ लिनुहुन्छ तपाईँहरूले, तर बिस्तारै अझै चाहिँ आफ्नो ज्ञानहरूलाई बढाउँदै बढाउँदै लिएर जानुपर्छ। किन भन्दाखेरि समाजका धेरै लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई पनि सल्लाह दिनुपर्ने हुन्छ कि ज्योतिषीले। र नोट बनाउँदाखेरि कसरी बनाउनु त भन्दाखेरि नोट बनाउँदाखेरि यसरी बनाउने भनेर एउटा चाहिँ उदाहरण हाम्रो विद्यार्थीहरूले, पहिलाको विद्यार्थीहरूले यसरी बनाउनुहुन्थ्यो। जस्तो नाता सम्बन्ध कुन कुन भावबाट हेरिन्छ, जस्तो यो एउटा कुण्डलीको एउटा फर्मेट भयो होइन, यस्तै 12 कोठा हुन्छ। तपाईँले बनाउँदा यस्तरी साफसँग बनाउनु भयो भने, यस्तो मैले त्यो स्पाइरल बाइन्डिङ किन भनेको भन्दाखेरि कतै रफ भयो भने त्यो एउटा च्यातेर फाल्दाखेरि त्यहाँ अरू त्यो भएकोलाई चाहिँ कुनै ह्याम्पर गर्दैन। र यसरी चाहिँ माथि शीर्षक लेख्नु परिवार नाता सम्बन्ध, अनि त्यसपछि जस्तो उहाँले लेख्नुभयो यहाँ होइन, स्वयं अनि पिताको आमा, आमाको बुवा, त्यसै गरी दोस्रो भावमा परिवार कुटुम्ब फुपाजु गुरुको शत्रु, त्यसै गरी तेस्रोमा भाइ बहिनी, बुवाको शत्रु दाजु, दिदीको छोरा छोरी, भतिजा भान्जा भान्जी, त्यसै गरी चतुर्थमा माता ससुरा नानी मित्र दाजु दिदीको शत्रु आदि यसरी लेखियो नि हामी पति पत्नी। यसरी चाहिँ नि नोट बनाउँदाखेरि एकदम क्लियरसँग बनाउनुहोस्। अनि त्यसपछि यसरी कोठा यसरी फरक फरक रङको चाहिँ पेनहरू प्रयोग गरेर बनाउनु भयो भने इन्ट्रेस्टिङ हुन्छ कि, हेर्दाखेरि इन्ट्रेस्टिङ हुन्छ, अनि हाम्रो दिमागमा पनि ट्याक्क बस्छ कि, त्यो मेमोरी बस्छ। यो राशिफल विचार हो। त्यसै गरी यो चाहिँ एउटा तपाईँलाई चाहिँ नोट बनाउने एउटा ढाँचा मात्रै मैले प्रस्तुत गरेको है, नोट बनाउने ढाँचा हो है। अब त्यसपछि यसरी यो पेनहरूको चाहिँ यसरी प्रयोग गर्न सकिन्छ, फरक फरक कलरको चाहिँ पेनहरू यसरी तपाईँले नोट बनाउनु। त्यसपछि यहाँ अरू तरिकाहरू पनि छ फरक फरक विषयको चाहिँ, जसरी हामीले फलादेशको अध्ययन गर्दाखेरि यसरी यतापट्टि साइडमा एउटा सानो कुण्डली बनाउने र यतापट्टि चाहिँ नि लेख्ने, अनि यसलाई फरक फरक कलरको चाहिँ नि पेनहरू प्रयोग गर्न सकियो। माथि डेटहरू राख्न सक्नुहुन्छ, त्यसरी माथि शीर्षक यसरी राख्नुहोस्। यसरी गर्दाखेरि तपाईँहरूलाई राम्रो हुन्छ। यो चाहिँ नि तपाईँहरूको लागि नोट बनाउने एउटा राम्रो तरिका हो ज्योतिषका विद्यार्थीहरूको लागि। यसले गर्दाखेरि तपाईँले एकपटक चाहिँ तपाईँले यसरी नोट बनाउनु भयो भने पछि पटक पटक चाहिँ नि त्यो झन्झट गर्नु पर्दैन कि, किनभने हामीले अध्ययन गर्दाखेरि हामीलाई यसो आइडिया थिएन, त्यो हुनाले हामीले त्यो धेरै पटक चाहिँ नि धेरै कपीहरू नष्ट गर्नु पऱ्यो कि हामीले होइन। यो एउटा बनाइयो, त्यो अलिक व्यवस्थित भयो भने एउटैमा चाहिँ विवाह सम्बन्धी कुरा पनि छ, त्यसैमा स्वास्थ्य सम्बन्धी कुरा छ, मिसिएको छ। पछि एकजना मान्छे आयो होइन, एउटा समस्या लिएर आयो, उसको उपाय कहाँ लेखाएको छ कुन कपीमा होइन, खोज्दा खोज्दा अब अहिले पो याद छ होइन, सुरुमा त याद हुँदैन। त्यो हुनाले फरक फरक नोटमा बनाइयो भनेदेखि चाहिँ हेरेर भन्न पाइयो नि त होइन, सुरु सुरुमा त हेरेर भन्नुपर्छ होइन, तर त्यो क्लाइन्टको अगाडि हेरेर भन्दाखेरि त राम्रो हुँदैन होइन, याद गर्नु पऱ्यो। तर कमसेकम आफूले चाहिँ जुन बेला जे कुरा चाहिँ दिमागमा जिज्ञासा आयो त्यो कुरा चाहिँ सट्ट पल्टाएर हेर्न पाइयो नि त, यसरी चाहिँ नोट बनाइयो भनेदेखि